ल आइपुग्यो एभरेस्ट भ्यू कुसिना नेपाली इन्डिया। यदि तपाईँहरू कोस्टा ब्लाङ्कामा हुनुहुन्छ भने Everest View Restaurant Nepali Indian cuisine अरू रेस्टुरेन्टहरूभन्दा एकदमै सस्तो प्राइस लाग्यो हामीलाई। अरू नेपाली रेस्टुरेन्टहरू गएको भन्दा त एकदमै धेरै सस्तो है, हाफ the price नै छ सबै कुराको। सो कोस्टा ब्लाङ्का हुने नेपाली दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू यहाँ आउन सक्नुहुन्छ, ड्राइभ गरेर भए पनि नभए पब्लिक ट्रान्सपोर्टमा भए पनि। एभरेस्ट भ्यू रेस्टुरेन्ट तेउलादा।
चाटहरू भयो होइन।
हामी आज काल्पे गएको, कहाँबाट तेउलादा होइन भन्ने ठाउँमा यहाँ आएर एभरेस्ट भ्यू रेस्टुरेन्ट नेपाली रेस्टुरेन्टमा यहाँ चितवनको दाइसँग भेट भयो। कस्तो रमाइलो, राम्रो राम्रो एम्बियन्स है, राम्रो ठाउँ। फर्स्ट टाइम आएको म त। तिमीलाई कस्तो लागिरहेको छ?
दामी।
अब अनि हामी यहाँ डिनर गर्ने अनि मात्रै काल्पे जाने। वहाँ पुग्दा पुग्दा राति पर्छ।
स्टार्टिङ स्टार्टर भइसक्यो है।
रात पर्छ होला।
केही छैन, गएर सुत्ने मात्र हो।
जाडोमा आज सोलुखुम्बु खसीको मासु खाने हो, सोलुखुम्बु मटन होइन।
रेडी
सेफ स्पेसल सोलुखुम्बु मटन खाने रेडी।
ओके।
तिमी?
म पनि रेडी छु नानी।
तिमी चाहिँ के खाने हो भनेको, मेन के खानुको लागि रेडी छौ?
म पनि सोलुखुम्बु।
अलराइट, नेपाली हो नि।
Ooh, got me so in love with the summer day.
Alright.
Ooh, got me feeling dizzy from the
Chef special है, त्यही भएर I test this ल फर्स्टमा।
We got the sunshine of the poolside. Such a fun time living for
Chinese पिरो।
हो, दामी। Like it.
Mushroom पनि मिठो। ब्रदरको नाम के अरे? जीवन होइन हजुरको नाम? जीवन ब्रदरको एभरेस्ट रेस्टुरेन्टमा आएर खाइयो, रमाइलो भयो, मिठो भयो।
बब्बाल भयो, हाम्रो जीवन ब्रो कस्तो हाँसिरहेको
कोस्टा ब्लाङ्काको नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजना आउनु होला, यहाँ नजिकै छ होइन, ड्राइभ गरेर है। अल राइट, हामीले ट्रेन स्टेसन भेट्टायौँ। ट्रेन आउन 8 मिनट ल। बेनरोम अल्कान्ते उता देखाइरहेछ, अभिषेक उता पुगिसक्यो। म चाहिँ अलिअलि भिडियो खिच्दै कभर स्टोरी बनाउँदै होइन। अभिषेक जाडो जाडो छ, अब यो चाहिँ लास्ट जाडो हो, लास्ट विकको जाडो हो। अब ट्युसडेदेखि चाहिँ घाम लाग्नेवाला छ। वेदर एकैचोटि मिनिमम 2 डिग्री छ अहिले, म्याक्सिमम् 13-14 छ, 14-15 भनौँ न, 14 छ म्याक्सिमम्। अनि मन्डेदेखि चाहिँ एकैचोटि म्याक्सिमम् 24 हुन्छ, मिनिमम चाहिँ 11-12 त्यस्तै 13-14 हुन्छ। सो रमाइलो विकेन्ड आउँदैछ next week. I'm excited as well. प्लेटफर्ममा बसेछौँ। I hope we'll get our train, we'll get to board our train.
कुन ठाउँ आएको अरे नानी हामी?
Calpe, Costa Blanca.
अहिले हामी धेरै नै निकै नै हाइटमा छौँ जस्तो लाग्दैछ। हामी ट्रेन स्टेसनबाट आएको अहिले खासमा। हामी त अहिले हाइवेमा छौँ। हाइवेमा आइपुग्यो, हाइवेमा हिँडेछ।
तिम्रो गाइड कस्तो लाग्दैछ?
बबाल छ मेरो बुढी पनि। ल कहाँ पुग्यो अरे नानी?
काल्पे सिटीतिर जाँदैछौँ।
Okay.
Bring the right vibes, entertain minds, keep a free mind, yeah. 'Cause we got the sunshine on the poolside. Such a fun time.
With breakfast. Wow. Happy birthday. Happy birthday to you. Happy birthday to you. Have such a beautiful room. I love it. Oh my God. Thank you. Thank you for the superior room, baby love. यो पछाडि भएको ढुङ्गाको नाम हो पेनियन दे इफाच।
अहिले हामी काल्पेमा छौँ। धेरै नेपालीहरू युरोप टुर गर्नुभएको देखिरहेको छु। धेरै नेपालीहरू युरोपमा बस्नुहुन्छ। हामी पनि यस्तै घुम्ने क्रममा धेरैजनासँग भेटघाट हुने मौका जुर्यो। So if you are Nepali couple looking for travelling to Europe अथवा looking for travelling to Spain, Calpe is the best place to visit. यस्तो रोमान्टिक प्लेस छ, यस्तो ब्युटिफुल ठाउँ छ, यस्तो रमाइलो छ। I can't wait to show you guys more. I can't wait to explore more. So अहिले चाहिँ बिहान भयो, हामी हाम्रो होटलको बाल्कनीबाट भिडियो लिइरहेको हो। So we are going for breakfast and a hike to the top. So त्यहाँबाट भ्यू कस्तो देख्छ होला? Oh my God, I am excited. Are you excited? Let's go with me.
खाँदैन ढोका।
Wow, what a beautiful day, sunny morning. यो चाहिँ यहाँको मेनुहरू हो। सस्तोमा पाइन्छ भन्ने सुनेको थिएँ। प्राइस त ठिकै रहेछ, सस्तै छ होइन। फोर डिफ्रेन्ट ल्याङ्ग्वेजमा छ, स्पेनिस, यो डच, इङ्ग्लिस, के हो त्यो, नेदरल्यान्ड, फ्रेन्च।
फ्रेन्च।
Welcome, हामी एउटा सानो आइल्यान्डमा छौँ काल्पेमा। मेरो पछाडि देखिराख्नु भएको यो आइल्यान्ड चाहिँ बेनिडोरमबाट अझै नजिकै पर्छ। त्यो उतापट्टि अर्को सिटी चाहिँ बेनिडोरम हो। यो चाहिँ हामी काल्पेमा छौँ। Wow, so beautiful place, beautiful morning, beautiful environment, loving it. कस्तो दामी घाम लागिरहेको छ है, कस्तो रमाइलो भइरहेको छ।
दामी लागिरहेछ ल,
अनि कायाकिङहरू गरेको देखिरहेको छौँ। If it is available, then we are also doing. It's a couple thing to do. Yeah. Calpe आउनु चाहिँ लङ हेल्ड ड्रिम थियो, कति वर्ष अगाडिदेखिको हाम्रो planning. Finally I'm in Calpe. I'm excited, I'm exploring. आज मलाई कस्तो फिलिङ हुँदैछ, म गाउँछु होला।
मजा आयो। हल्का हल्का पहाड पहाड जस्तो पनि साइको साइको खालको है। भोक चाहिँ लाग्यो यार कसम। हामी ब्रेकफास्टको लागि बाहिर हन्टमा छौँ खासमा। अघि सबै रेस्टुरेन्ट एरियातिर पुगेछौँ जुन चाहिँ 2 बजीदेखि खुल्छ। अब ब्रेकफास्ट बारतिर जानु पऱ्यो, हामी त्यसकै प्रतीक्षामा छौँ। So let's do it.
कस्तो ब्युटिफुल वकेबल सिटी होइन, मजाको वेदर पनि दामी छ, कस्तो रमाइलो। हाई, सो हामी पोर्ट एरियाबाट चाहिँ हामी अहिले बिच एरिया आइसकेको छौँ। यहाँ चाहिँ अलिक ह्यापनिङ ठाउँ जस्तो छ, तर अहिले अर्ली मर्निङ भएको कारणले गर्दाखेरि अलिकति रेस्टुरेन्टहरू खुल्न अलिक टाइम लागिरहेको छ। सो लन्चको लागि त we are so excited for lunch. अनि next couple thing to do is sit in a good restaurant with a good view and have a good breakfast. होइन,
हामी त्यसको खोजीमा छौँ।
हामी त्यसको खोजीमा छौँ, धेरै टाइम भइसक्यो भेटेको चाहिँ छैन। So let's go, let's go, कहाँ भेटिन्छ? हुँदैन त्यस्तो ट्राफिक कस्तो खालको रहेछ कि।
शिवानी मैया कहाँ छेउ,
गुड भ्यू
कहाँ छेउ अरे नानी तिमी?
काल्पेमा
सिसाइडको छेउमा ठक्क अब ब्रेकफास्ट खानुको लागि।
बसेको।
यो चाहिँ अब तपाईँहरूले जहाँ पनि पाउनु चाहिँ हुन्न खासमा, तपाईँहरूले अब खोज्नुपर्छ होइन। हामी अलिकति मेहनतै गर्छौँ राम्रो राम्रो ठाउँमा बसेर खानुको लागि, अनि अलिक सस्तो पनि खोज्छौँ र अलिकति कहिलेकाहीँ आधी घन्टाको सट्टा 1 घन्टा पनि हिँडाइमा परिन्छ होइन।
या अघि बिहानदेखि निस्केर के भयो, ड्रोन उडाउन ट्राई गर्यो, 15-20 मिनट वेट्स भयो, but we didn't take a shot because चराहरूलाई फेरि डिस्टर्ब भयो।
सो त्यो ल्याङै हुँदो रहेछ यार त्यो चरा चाहिँ यार, बाक मादर यार।
एउटा पनि थिएन। ड्रोन उडाउन, ड्रोन स्टार्ट गर्ने बित्तिकै त ग्याङ बोलाएर कराएर यति धेरै चराहरू आइसक्यो।
तर दामी ठाउँ छ है यो काल्पे, दामी ठाउँ हो, लास्टै सस्तो पनि छ है।
सस्तो भन्दा पनि अब ठिकै छ, जे होस् एटलिस्ट नर्मल छ, हामीले जे होस् पे गर्न सक्छौँ हामी युरोपमै काम गर्ने मान्छेहरूले पनि। अनि प्लस अब अरू देशबाट काम गर्ने त अब गर्नै सक्छ होला मेरो विचारमा।
अनि गुड भ्याकेसन हुन्छ, बिच हाइकिङ, बिच लभरहरूलाई दिनभरि बिचमा।
गुड भ्याकेसन हुन्छ है। I mean यो अगस्ततिर चाहिँ लास्टै महँगो हुन्छ भनेर मैले सुनेको थिएँ यो ठाउँ पनि, तर अरू बेला त ठिकै हो। अनि यहाँ चाहिँ यसो यहाँको नेसनल खानाहरू यो पाइया साइया मारिस्कोहरू होइन, यस्तो यस्तो खानुको लागि चाहिँ बेस्ट प्लेस रहेछ अलिकति।
सी फुड मारिसको बेस्ट प्लेस हो, अथेन्टिक टेस्ट पाइन्छ होइन।
मेनुहरू पनि I don't know त्यो त, तर राम्रै ठाउँ हो त।
या।
शिवानी तिमी त लास्टै रिल्याक्समा छेउ त नानी, कहाँ छेउ तिमी?
काल्पेमा छु, कस्तो आनन्दको घाम लागिरहेको छ, कलिलो घाम, मस्तले घाम तापेर ब्रेकफास्ट खाएपछि अगाएँ, अलिकति रिल्याक्स मोडमा छु, भ्याकेसनमा छु, बर्थडेको, enjoying with my husband, my baby. एउटा कुरा भन्न चाहन्छु, यता आउन, यता आउन।
भन न, भन भन न,
संसारको जुनैसुकै ठाउँ पुगे पनि, जुनसुकै कुना पुगे पनि मेरो फेभरेट प्लेस कहाँ हो थाहा छ?
कहाँ?
Next to you.
A dialogue दियो क्या के चाहिँ मेरो बुढी अलिकति रुइदियो पनि अहिले।
I love you. अरे साँच्ची भनेको त के हो, जहाँ भए पनि
ओके, यो चाहिँ बाबाहरूलाई झापाली हो मेरो बुढीमा, मैले त्यत्तिकै लिएर आएको झापालीमा।
मैले साँच्ची मनबाट। सो अब हामी चाहिँ ब्रेकफास्ट खाइसकेपछि ड्रोन उडाउनको लागि राम्रो लोकेसन हेर्दैछौँ। हामीले हेरेको लोकेसन चाहिँ ऊ त्यो कर्नरको लोकेसन हो। हामी त्यहाँ पुग्न सक्छौँ कि सक्दैनौँ, अब let's see कताबाट बाटो छ। सो बेस्ट सर्ट लिनको लागि त बेस्ट लोकेसन पनि चाहियो होला होइन अभिषेक?
एक्ज्याक्टली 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 मेरो बाबा यार।
त्यही भएर so let's go walking around Kalpe.
तर त्यो मा कसम त्यो चरा चाहिँ नि लास्ट साइको हुँदो रहेछ है।
यस्तो राम्रो वेदर आएको। अब अहिले एउटा छैन नि होइन, के पनि छैन नि।
अब उडेपछि
वान्स you स्टार्ट ड्रोन होइन आइहाल्छ। त्यही भएर तिमी स्टार्ट गरेर स्टार्टमै फेरि सर्ट रेडी भएर खिचिहाल्नु पऱ्यो क्या होइन।
ओके ओके
एङ्गलहरू हेर्न थाल्यो भने चाहिँ फेरि चराहरू आइहाल्छ।
ओके, सो हामी त्यहाँ जान खोज्दैछौँ। Let's do it.
So बाटो चाहिँ अलिकति उकाली ओह्रालीहरूमा, बिस्तारै गर है बुढा, डर झन् त मलाई डर लाग्छ नि।
डेन्जर. ल यो चाहिँ काल्पे है, काल्पे।
यस्तो रहेछ बाटो, त्यहाँ हेर नि त्यो मान्छे आउँदैछ नि।
त्यो पर आएको मान्छेहरू चाहिँ त्यो बाटो हो। ल let's go it. ल दामी। यो त बिहान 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 पानी के समुद्रले पानी, समुद्रले हुन्छ नि होइन, रकमा पानी हाल्छ नि, त्यस्तै हानेर यो यस्तो कलर भएको थाहा छ नानी।
यहाँनिर पनि कस्तो राम्रो, मलाई तिमीसँग कस्तो I want to take good couple picture with my बुढा।
यो त पार्के नेचुरल रहेछ बाबा, यहाँ त ड्रोन उडाउनु पाइँदैन होला यार।
हो
त्यो पार्क नेचुरलमा पाइँदैन जस्तो लाग्छ मलाई।
हेरौँ न होइन, पाइँदैन भने अर्कै लोकेसन।
अँ ओके, दामी दामी ठाउँ, सही ठाउँ यार,
Que me pintaba las manos y la cara de azul.
सही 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 दामी।
यहाँबाट यस्तो दामी भ्यू आउनेवाला छ नि, अलिकति अगाडि आऊ त।
Y de provisa el viento rápida me llevó y me hizo volar en el cielo infinito. Volare, oh, cantare, oh, nel blu dipinto di blu,
अर्को best couple thing to do भनेको राम्रो लोकेसनमा गएर राम्रो फोटो खिच्ने, राम्रो भिडियो खिच्ने। Now this is the best location for a couple to take a photo and video. काल्पेमा 360 डिग्रीबाटै डिफ्रेन्ट भ्यू, यतापट्टि पहाडको भ्यू, यतापट्टि सिटी बिच, यतापट्टि island. Wow! What else do you want? So let's go and take some beautiful pictures.
यहाँ पनि एउटा रुटा होला।
अहिलेको लागि चाहिँ हामी गइरहेको छौँ हाम्रो होटेल। सो that यसो चार्ज गर्ने, लन्च खाने अनि हिँड्नको लागि रेडी हुने, होइन?
एक्ज्याक्टली। यो चाहिँ आज हाम्रो,
हाम्रो मेन मकसद, काल्पे आउनुको मेन मकसद भनेको माथिसम्म चढ्ने हो।
यो चाहिँ हाम्रो शिवानीको लक्ष्य हो।
कहिलेदेखि काल्पे आउने, त्यहाँ जाने, त्यहाँबाट भ्यू यस्तो दामी देख्छ, कहिलेदेखि 2 वर्ष भइसक्यो। भ्यू कस्तो देख्छ होला है? Wow, I'm excited, excited.
Exactly. Shivani, Shivani,
हजुर,
कस्तो लाग्दैछ तिमीलाई?
रमाइलो बबाल।
बबाल। यहाँ बिस्तारै ल, सानो सिँढी छ।
पोको पेलिग्रोसो, अलिकति कुइदाउ हुनुपर्ने होइन, अलिकति केयरफुल हुनुपर्छ।
अलिकति यहाँ चाहिँ अलिकति डेन्जर छ है, पानीले छाला हाल्ने रहेछ। अनि भनेपछि यहाँको चाहिँ अलिअलि ढुङ्गाहरू पनि अर्को अर्को कलर भइसकेको छ। यो अलिकति चाहिँ याद गर्नुपर्ने ठाउँ रहेछ यो चाहिँ। नत्र त दामी छ नि यसो बसेर यत्तिकै बस्नुको लागि त इन्ट्रेस्टिङ ठाउँ।
Let's go. हाइकिङको लागि हामीले मजाले पानी, एनर्जी आउने फ्रुट्स, बनाना लिएर जानुपर्छ अनि अरू खानेकुराहरू पनि।
ओके
ल, 4 घन्टाको हाइक हुन्छ।
ओके,
हामी इभिनिङ सनसेट हेर्न जानु लागेको, फर्किने बेला त राति हुन्छ होला है।
बाल हो नि।
बाटो त राम्रो छ नि, माथि टपमा चाहिँ अलिकति केयरफुल हुनुपर्ने छ। फर्किँदा तल आइसक्नुपर्छ है उज्यालोमै।
एक्ज्याक्टली।
अब हामी होटेल जाने, एभ्रिथिङ चार्ज गर्ने, लन्च खान जाने, अनि त्यसपछि चाहिँ will start our hike, होइन? Wow, lovely
दामी बाटो क्या, दामी सन्नी डे क्या है, दामी।
पिक्चरिक सिटी पनि क्या, जुनै कर्नरमा पनि पर्फेक्ट फोटो खिच्ने ठाउँ छ है।
I like it. होइन, यसो पाइला हाल्दै आउनुपर्ने ठाउँ। कता चाहिँ?
यहाँबाट लेफ्ट लिने कि यहीँदेखि लेफ्ट लिने? यता हो, ढुङ्गा त्यहाँ छ भनेपछि अलिक यता
यहीँदेखि लेफ्ट लिने। माथि त तल त ऊ रहेछ यार, त्यो ब्रिज हो जस्तो छ त।
एक्ज्याक्टली, त्यही भएर अर्को रुटबाट चाहिँ
होइन, यहीँबाट जाउँ, यहीँबाट जाउँ न, मजा आउँछ। अहिलेको यही बाटो हो बाबा आएको। अब यता साइडबाट कुनाबाट छिर्ने हो क्या।
यता। एक्ज्याक्टली, यहाँ हेर्नु न,
बन्द छ जस्तो बाबा। ल यहाँ चाहिँ कसैलाई एक्टिभिटिजहरू गर्नु मन छ भने चाहिँ यहाँ रहेछ।
प्याडल सर्फिङ गरौँ न।
स्कुबा डाइभिङको food discovery scuba diving with an instructor €60, excursion certificate dive from shore, hiring a scuba diving equipment, snorkel excursion from shore, snorkel excursion from kayak, र सबै कुरा यहीँ छ।
Paddle surfing excursion from kayak. मलाई चाहिँ hiring a paddle surf 2 hour paddle surf गर्न मन छ।
खासै महँगो पनि रहेन रहेछ, कुनै पनि 100-200 छैन। जस 100को बिलोमा कसैलाई एक्टिभिटी गर्नु मन लाग्छ भने they are happy to do. ठाउँको नाम छ क्लब डेमोसियो। ओके, वाकवे चाहिँ क्या दामी क्या यहाँको है बाबा, कति मजा हिँडिरहनु मन लाग्ने ठाउँ जस्तो क्या है।
सब वकेबल कि सबैतिर पुग्न सकिने होइन,
अनि तल माथि अगाडि तल कस्तो मजाले हिँड्नु पनि मजा आउने क्या, उनीहरूले बनाएको।
एक्ज्याक्टली। यो चाहिँ बिच चाहिँ अलिक लोमा छ, मेन उता सिटी उता अलिक मेन कुराहरू चाहिँ अलिक हाइटमा छ है।
एक्ज्याक्टली।
हेर न कस्तो राम्रो
माथि त पुल रहेछ यार नानी।
है, कस्तो देखिरहेछ, राम्रो देखेछ,
बब्बाल देखिरहेको छ नानी।
भ्यू राम्रो
हामी माथिबाट पुल छ, यहाँ चाहिँ सिवानी छ।
जस्तो आउँछ थाहा छ लेक, अनि त्यसपछि बिच आउँछ कि
कताबाट खिच्यो भने चाहिँ लेक चाहिँ कहाँ साँच्ची बाबा?
त्यही पोर्ट जस्तै होला खै,
खोइ यार, लेक चाहिँ कता हुनुपर्ने हो थाहा नै छैन मलाई।
त्यही पोर्ट
खोइ त्यही त फ्लामिङ्गो देखाउने भनेर देखाएको मैले सुनेको थिएँ, अब खोइ हो कि होइन।
लेक थियो है, कहाँ थियो? I'm sure कतै न कतै छ नजिकै, हेर्नुपर्छ ल।
ल हामी भरे जाने ठाउँ त्यहाँ हो। अहिले हाम्रो होटल चाहिँ यहाँ नजिकै छ खासमा। So we'll try our best to go there. खासमा मैले जुत्ता ल्याइन छु क्या, त्यही भएर अलिकति गाह्रो छ, सोचिरहेको छु।
पोर्टो डेला प्लायादेखि स्टेसनसम्म बस चल्दो रहेछ।
ओके, यहाँको गाडीहरू चल्ने, गाडीहरूको सर्भिस पनि रहेछ लोकल गाडीहरूको। हामी त हिँडेको हिँडेछु, यादै भएको छैन।
आज जस्तो बब्बाल पाइया खाने हो होइन,
एक्ज्याक्टली पाइया मारिसको खाने होइन, होइन पाइया मारिसको होइन, पाइया बोगोबान्ते खाने हो।
सबै पाइया
कसम
एक्ज्याक्टली। मारिसको त जहिले खाएकै हो नि,
मारिसको जसले खाएको हो।
त्यो साबोर कस्तो त मारिसकै हुन्छ।
I don't know यार, म फर्स्ट टाइम खान लागेको, त्यही भएर त भन्दैछु त।
ए अन्त मान्छेहरू कति आइसकेको छ होइन।
एक्ज्याक्टली। सो फेरि सुत्यो, फेरि उठ्यो। कति बज्यो नानी?
आफ्टर ब्रेकफास्ट एकछिनपछि घर आएर होटल रुम आएर रेस्ट गऱ्यौँ। अहिले 2:55, 3 बज्न लाग्यो। We're going for delicious Spanish lunch. Paella खाने हो, के को पाया खाने हो? We'll go there and decide. Let's go. होइन,
कति छ हाम्रो टोइलेट?
कस्तो छ? स्विमिङ पुल भएको हेरेर, स्विमिङ पुल भएको हेरेर जाने कि after lunch swimming pool?
सो लिफ्टमा After lunch
Okay. Oh my God, so many people. अघि बिहान त कोही थिएन, कति धेरै मान्छे यार।
त्यही त है, एक्ज्याक्टली है नानी,
कस्तो प्याक भएछ रेस्टुरेन्ट चाहिँ।
याद गरेँ मान्छे अगाडि। सेट, यहाँ त बस्नु पनि
जाडो पो रहेछ, मैले ज्याकेटै लिएर आएन।
केही छैन, ठिक छ त। अब खोज्दै खोज्दै पो हिँड्नुपर्ने भयो त। कहाँ त 25 युरोमा त्यो ठिक थियो जस्तो लाग्छ मलाई, अरूभन्दा त।
यो ब्यागमा राख न, हाम्रो रुमको ब्याग
ल कति धेरै मान्छे यहाँ, लास्टै यो मासु मासुको।
फेमस रहेछ है पायाको लागि।
एक्ज्याक्टली
मार्केटिङ स्ट्राटेजी होइन, बाटोमै समातेर यहीँभित्र बसायो। I think it will be good होइन, ठिकै निस्किन्छ।
एक्ज्याक्टली नानी यार, कस्तो बिजी।
अलिकति घाम भएको ठाउँ चाहिँ,
ल
घाम भएको सिट चाहिँ पाएन। अब चाहिँ अलिकति घाम ठिकै छ होइन।
त्यही त, त्यही त।
What are you eating?
so यो Plastic उता अर्को रेस्टुरेन्ट, यो प्लास्टिक यता चाहिँ अर्को रेस्टुरेन्ट हो होइन।
अर्को रेस्टुरेन्ट, हामी चाहिँ यतापट्टिको रेस्टुरेन्टमा हो, उतापट्टिकोमा होइन।
यहाँ चाहिँ सबैतिर हामीले भनेअनुसार चामलै चामल चामल भनेको अब त्यो भातको यहाँ जुन पाइया भन्छ, पाइयाको चाहिँ सबै रेस्टुरेन्ट त्यही पाइयाको मात्र हो। सबैतिर बिजी न बिजी, अघि सबै खाली थियो, सबैतिर बिजी छ।
आज चाहिँ हामी लबस्टर खाने होइन।
यहाँ चाहिँ let's see के खाने हो, हामीले मगाएको त छौँ, let's see कस्तो आउँछ भन्न त हेरौँ।
तिमी के खाने?
वान टे साङ्ग्रिया। यो चाहिँ हाम्रो फर्स्ट प्लाटो, सबै फ्राइड माछाहरू छ।
मन पर्यो शिवानी? You happy?
Yeah.
Good.
Yummy.
यहाँ चाहिँ एउटा साङ्ग्रिया छ। हामी कति भोगाएको रहेछौँ त, ब्लग पनि बनाएनौँ यार, सबै खाइदिउँ है बाबा। हेर त, वाउ,
Yummy.
यो साङ्ग्रिया पनि दामी।
मिठो। मेरो एउटा फोटो खिच्नु ल साइनासँग।
ल
एकछिन।
ल क्लिक।
यसबाटै खाने हो। कति पछि
ल हामीले खानु खोजेको यही हो, लब्स्टर्स होइन आज।
लब्स्टर खान लगाएको हो त।
Good, I like it. Taste गर त मेरो छोरी। ऊ त्यहाँ चम्ची छ, त्यो त्यहाँ राख न, त्यो बिचमा राख त तिम्रो प्लेट त्यहाँ, प्लेट त्यहाँ राख।
मेरो प्लेटमा हालेको
अँ होइन, बिस्तारै त्यसरी राख्यो भने सजिलो हुन्छ नि त खान, झर्दैन नि।
म यसमै खाने हो ल। Different taste, love it. Wait, कस्तो मिठो छ है। वाउ, मेरो एउटा फोटो खिच्देऊ न।
इन्ट्रेस्टिङ,
बेबी, कस्तो लाग्यो? कस्तो मिठो।
मजा आयो।
Yeah, thank you. Happy birthday. Start. After a beautiful, yummylicious lunch, अहिले चाहिँ हामीहरू काल्पेको पोर्टमा अलिकति घाम ताप्न ट्राई गरेको, तर हावा आएर जाडो जाडो मौसम छ। हामी जानुपर्ने हाइकिङ चाहिँ त्यहाँनिर हो। हामीले आफ्टर लन्च त्यो पहाडको टुप्पोमा आफ्टर लन्च जाने भनेर भनेको थियो। यहाँको लोकल मान्छेहरूले चाहिँ हामीलाई रेकमेन्ड गर्दाखेरि चाहिँ बेलुकाभन्दा बिहान सनराइजको टाइममा जान राम्रो हुन्छ भनेर भन्नुभयो। त्यही भएर we'll cancel this plan for today and then त्यो जाने रुटदेखि लिएर सबै कुरा एक्सप्लेन गर्न I think video लामो हुन्छ होला। त्यही भएर आजको भिडियो चाहिँ आजमा आजै एन्ड गरेर भोलिको त्यो हाम्रो हाइकिङको चाहिँ सेपरेट बनाउने प्लान गर्दैछौँ हामी। सो आज माथि हाइकिङ चाहिँ गर्न जाँदैनौँ हामी। आफ्टर लन्च अहिले इभिनिङमा फेरि हामी स्पेनिस तापास खान्छौँ होला, अलिकति टाइम स्पेन्ड गर्छौँ किनभने यहाँ अलिक चिसो चिसो भइरहेछ। सो हामी यस्तै घाम तापेर इन्जोय गर्छौँ अनि त्यसपछि इभिनिङमा Spanish tapas will see you back in the evening. Alright. Sunset कताबाट जाने भनेको थियो है?
सिल, ओ सिल, ओ सिल,
सी Dime cariño.
Dónde vaya?
Sunset हेर्न जान लाग्यो। कफी एन्ड आइसक्रिम पोखिन लाग्यो है। अब तिम्रो आइसक्रिम लियो है अभिषेक तिम्रो।
तिर पुगिसक्यो। ल
हेलो, सन्ध्याकालीन समयमा यहाँहरूलाई स्वागत छ। सो आजको दिन रफली रमाइलो भयो, दामी भयो। अहिले बेलुकाको समयमा आएर बुढाबुढी टक्क पछाडि समुद्र छ, टक्क राम्रो भ्यूमा बसेर यसो कफी र आइसक्रिम खाँदै जिन्दगीको कुराहरू गर्दै बिताइयो, रमाइलो भयो। अलिअलि जाडो जाडो छ, धेरै चाहिँ समर एक्टिभिटिजहरू, वाटर एक्टिभिटिज चाहिँ बन्द छ। हामीलाई पनि जाडो भइरहेछ, गर्ने त्यस्तो मुड छैन। हामी मेन चाहिँ त्यहाँ हाइक गर्न आएको हो खासमा। आज चाहिँ अनफर्चुनेटली हामीले हाइक गर्ने प्लान बनाएनौँ, किनभने अर्ली मर्निङमा जान राम्रो हुन्छ भनेर सजेसन पाएको कारणले। त्यही भएर आज चाहिँ अब इभिनिङमा will walk around Calpe, have some tapas, Spanish tapas, अनि त्यसपछि इन्जोय ब्युटिफुल स्पेनिस इभिनिङ। अनि will end this video here. भोलि चाहिँ हामी अर्को भिडियोको साथमा नयाँ भिडियो लिएर त्यो माथि मिरादोरसम्म हाइक गर्न गएको भिडियो लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि तपाईँहरू वेट गर्नुहोला, हामीलाई सब्सक्राइब गर्नुहोला। माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। And thank you for 1K family by the way. धेरै धेरै धन्यवाद हजुरहरू सबैलाई। Thank you very much.
So तिमी कहाँ छौ नानी? खासमा तापास खाने भनेर माछा खाँदा वाक्क वाक्क लाग्यो भनेर मेरो बुढीले यहाँ इन्डियन खाने भनेर लिएर आएको छ है खासमा।
You wanted to eat Indian है, I wanted to eat Spanish है। मजा आयो यो गीतले त पुरा मलाई इन्डियामै छु जस्तो फिल गरायो। इन्डियन करी रेस्टुरेन्ट काल्पे बिचसँगै जोडिएकै छ। बाहिर हावाको भएर हामी भित्र बसेको। Let's see के खाने हो थाहा छैन होइन।
स्टार्टर स्टार्ट भइसकेको छ।
यो चाहिँ स्पाइसी मिक्स हुन चाहिँ भन्ने मात्र हो, स्पाइसी मिक्स खास त धेरै पिरो त हुँदैन, किनभने युरोपमा यहाँ स्पेनमा धेरै मान्छेहरूले पिरो खाँदैन। यो चाहिँ म्याङ्गो, अब म्याङ्गोको चाहिँ मिठो छ जस्तो यार, म्याङ्गोको अचार कि। अनि यो चाहिँ योगर्ट सस, अनि this is papad. फर्स्टमा चाहिँ पापड। Enjoy. फर्स्टमा I want to some mango.
कस्तो दामी देख्यो त मेरो बाबाको थाली त यार। Good, I like it.
Yum yum.
MM.
मिठो छ यार म्याङ्गो अचार जस्तै।
Pulao rice, cheese naan. थोड़ा सा स्पाइसी कर दिया अभी, लेकिन अगर और कहना है तो मैं आपके लिए सॉस लेके आता हूँ चिली।
सही है। नहीं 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 नहीं, ठीक है, Gracias.
Thank you.
Thank you ji.
Okay.
Wow, this looks so yum. Tikka, यो चिकन पकौडा, यो ओनियन भाजी। तिमीलाई फर्स्टमा के के ट्राई गर्नु मन छ?
मासु।
मासु, चिकन टिक्का है।
ल,
Two different lamb curry, cheese naan and rice होइन।
जे भए पनि लास्टमा नि
इन्डियन नेपाली नै तिमीलाई मनपर्छ, चाहिन्छ चाहिन्छ भर्खर पाउने मान्छे
जस्तो इन्डियनहरूले पनि आफ्नै यस्तै गर्छन्, जे होस् राम्रै गर्छन् होइन। मान्छेहरूले यसो इन्भाइट सिन्भाइट गर्छन्, राम्रो उ गर्छन्, त्यो राम्रो लाग्छ क्या।
हो, रेस्पेक्ट गरेर राम्रो
नेपालीहरूको पनि राम्रै गर्छन्, तर अझ नेपाली इन्डियनहरूले पनि राम्रै गर्छन् हौ।
मोर Humble खालके फिल हुन्छ होइन, अलिक रेस्पेक्ट गरे जस्तो।
म not bad. अझ खोइ किन हो, के भएको? ओके।
आफ्टर इन्जोइङ आनन्दको dinner, we are going back to our hotel. यस्तो जाडो छ, हावा आइरहेको छ। Oh my God, let's run. अब त दौडिनु पर्छ जस्तो छ।